नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
चिनिया प्राविधिक टोलीले रसुवागढी काठमाडौँ रेलमार्गको अध्ययन सुरु गरेका छन्। चिनिया अधिकारीले स्थलगत रूपमा रसुवा पुगेर रेलमार्गको अध्ययन सुरु गरेका हुन्। गत वैशाख दोस्रो साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी सहितको उच्च सरकारी अधिकारी टोली रेलमार्ग निर्माण सम्बन्धी अध्ययन गर्न चीन गएको थियो। सोही टोलीसँग भएको सहमति अनुसार चिनिया अधिकारी नेपाल आएका छन्। काठमाडौँ उपत्यकाको घरजग्गा कारोबारमा नयाँ वर्ष लागेपछि झनै मन्दी छाएको छ। गत महिना उपत्यकामा भएको घरजग्गा कारोबार चालु आर्थिक वर्षको सबैभन्दा न्यून रहेको छ। विगतमा उपत्यकाको राजस्व 70 करोड रुपियाँदेखि 96 करोड रुपियाँसम्म सङ्कलन हुँदै आएको थियो। वैशाखमा उपत्यकामा 8वटा मालपोत कार्यालयले 63 करोड रुपियाँ मात्रै राजस्व सङ्कलन गरेका छन्। गत चैतमा 86 करोड 63 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। उपत्यकाका 8वटै मालपोत कार्यालयको राजस्वमा ठूलो गिरावट आएको छ। पूर्वी चितवनमा पछिल्लो समय देखिएको बर्ड फ्लूका कारण पोल्ट्री क्षेत्रमा 70 लाख रुपियाँ भन्दा बढीको नोक्सान भएको छ। खैरानी नगरपालिका 9 सुर्तनीमा बर्ड फ्लू देखिएपछि सो क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी पंक्षी जन्य पदार्थ नष्ट गरिएको छ। बर्ड फ्लू देखिएको दुईवटा खोरमा गरी 2500 कुखुरा मरेका थिए। सङ्कटग्रस्त क्षेत्रमा 11,950 लेयर्स कुखुरा, 23वटा लोकल कुखुरा, 144वटा हाँस, 4वटा ब्रोइलर कुखुरा, 607 किलो दाना र 12,726वटा अन्डा नष्ट गरिएको जिल्ला पशु कार्यालय चितवनका प्रमुख चेतनारायण खरेलले बताएका छन्। नेपाल टेलिकमको डाटा सेवामा प्रयोगकर्ताको संख्या 1 करोड भन्दा बढी पुगेको छ। कम्पनीले हालै प्रकाशित गरेको पछिल्लो महिनाको रिपोर्ट अनुसार डाटा सेवाका प्रयोगकर्ता करोड बढी पुगेको देखाएको छ। यसअनुसार 2074 असारसम्मको ग्राहकको आधारको तुलनामा चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा कम्पनीको डाटा सेवाका ग्राहक 2.5% वृद्धि भएको पनि देखिएको छ। काठमाडौँ चक्रपथ सुधार आयोजनाले दोस्रो खण्डको कलङ्कीदेखि महाराजगञ्जसम्म सीमामा पर्ने संरचनाहरू 15 दिनभित्र हटाउनका लागि सार्वजनिक सूचना जारी गरेको छ। आयोजनाले सडकमा परेका घर टहरा भत्काउन अटेर गरे सार्वजनिक सडक ऐन 2031 को दफा 18 बमोजिम राइट अफ वे खाली गर्ने नियमअनुसार काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयबाट हटाइने उल्लेख गरिएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।